पाकिस्तानले भारतमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपबाट नाम फिर्ता लिएको छ। The times of इन्डियाका अनुसार दुई देशबीच जारी राजनीतिक तनावका कारण पाकिस्तानले प्रतियोगितामा सहभागी नहुने निर्णय गरेको हो। अब प्रतियोगितामा 6 टोली मात्रै सहभागी हुनेछन्। यसअघि दक्षिण एसियाली फुटबल महासंघ साफले सातै सदस्य राष्ट्रको सहभागिता रहने जनाएको थियो। साफले यस प्रतियोगितालाई दक्षिण एसियाको मुख्य महिला फुटबल प्रतियोगितामध्ये एक बनाउने लक्ष्य राखेको थियो। रिपोर्टका अनुसार 30 मार्चमा अन्तिम म्याच सकिए पनि पाकिस्तानले आफ्नो सहभागिताको पुष्टि नगरेको बताइएको छ। एक वरिष्ठ अधिकारीका अनुसार पाकिस्तान सरकार टोलीलाई भारत पठाउन इच्छुक देखिएको छैन। साफ महिला च्याम्पियनसिप 25 मेदेखि 7 जुनसम्म भारतको गोवामा आयोजना हुनेछ। भारत पाकिस्तान बीचको खेलकुद सम्बन्ध लामो समयदेखि तनावपूर्ण रहँदै आएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आयोजना गर्ने टी20 विश्वकपमा पनि दुवै देशबीच खेल आयोजना सम्बन्धी विवाद देखिएको थियो। अब प्रतियोगितामा साबिक विजेता बङ्गलादेशसँगै उपविजेता नेपाल, भारत, भुटान, श्रीलङ्का र माल्दिभ्स सहभागी हुनेछन्। बङ्गलादेश र भारत दुवै टोलीले हालै एएफसी महिला एसियन कप पनि खेलेको थियो। नेपाल छनौट नजिक पुगे पनि उज्बेकिस्तान विरुद्ध पेनाल्टी सुटआउटमा पराजित भएको थियो। साफ महिला च्याम्पियनसिपको इतिहासमा भारत सबैभन्दा सफल टोली हो। यो टोलीले 5 पटक उपाधि जितेको छ। 2022 र 2024 का पछिल्ला दुई संस्करण भने बङ्गलादेशले जित्दै आफ्नो वर्चस्व कायम गरेको छ। 2024को फाइनलमा बङ्गलादेशले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई 2-1 ले पराजित गरेको थियो।
Extreme Energy Drink.